रगत मागे मलाई बोली चढाऊ।
तयारी पनि भइसके साथीहरू, कहाँ जानुलाई भन्नुहुन्छ होला है। हिजो मैले भनिहालेँ है, सबै कुरा है कण्ठस्थै भनिरहनु पर्दैन, सबैलाई थाहा भएको कुरा हो। आज चाहिँ 15 अगस्त 15 तारिक परेछ भन्नु पनि भएको छैन है साथीहरू। यसको बाजेको है साथीहरू, अब ढिलो नगरिकन फटाफट जाने हो, किनभने पुरा काम छ नि त साथीहरू है। अघिदेखि नै साथीहरू सबैजना आएर खटिखटाइ छ हो, यहाँ म चाहिँ भुलिरहनु भएन नि त कि कसो साथीहरू। ल जाउँ है त है, के कस्तो चल्दैछ माथि है, त्यहाँको दृश्य पनि देखाउनु पर्ने हुन्छ हजुरहरूलाई है। अनि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है भन्दै म चाहिँ लागेँ माथितिर है, आउनुहोस् होला पछि पछि।
गेल बीच कमान नवज्योति समाज डाँडागाउँद्वारा आयोजन गरिएको स्वतन्त्र दिवस 15 अगस्तको सम्पन्न हुन गइरहेको छ र आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा डाँडा गाउँका सम्पूर्ण हाम्रा ग्रामवासीलाई साथै हाम्रा गेल बीच कमानका अन्य ग्रामवासीलाई हामी नवज्योति समाज पक्षबाट स्वतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछौँ।
पुरा झेरेरे भयो। हेर्नुहोस् होला मामहरू देखिन्छ है आज हाम्रो बुजुर्ग मामहरू है, उहाँलाई पनि यसरी ब्याजद्वारा स्वागत गर्दै सबैलाई नै है पालै पालो यसरी ब्याजहरू गर्नुहुँदैछ। दामी सबैलाई स्वागत सम्मान गर्दै अब चाहिँ सुरु हुन गइराखेको छ हाम्रो आजको प्रोग्राम चाहिँ। लु
हामीलाई यस आजको दिनमा स्वतन्त्र भारतमा हामीलाई नमन गर्नुपर्दछ। हामीलाई गरिदिनुहोस् भनी म अनुरोध गर्दछु। र हाम्रो यस खदार्पण कार्यक्रम पश्चात हाम्रा अन्य अर्को कार्यक्रम हुनेछ, दीप प्रज्वलनको कार्यक्रम हुनेछ र दीप प्रज्वलनको निम्ति यो खदार्पण पश्चात सबैजना बाहिर गएर है त्यहाँनिर हामीले जो बनाएको छौँ श्री महात्मा गान्धी सबैभन्दा ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। हामी दीप प्रज्वलन गर्नेछौँ।
मामा छोरी
सबैजना दीप प्रज्वलनको लागि बाहिर गइदिनु भनी हामी कमिटीको तर्फबाट अनुरोध गर्दछौँ।
आमा सानो बेबी पनि है,
कार्यक्रम
आमामा बेबी क्युटी क्युटी। अब चाहिँ है दीप प्रज्वलनको कार्यक्रम सुरु हुन गइराखेको छ। हाम्रो नवज्योति समाजको एकदमै बुजुर्ग माम हुनुहुन्छ डाँडा गाउँको है। सबैजना यहाँ हाम्रो हेडमिस हुनुहुन्छ है, डाँडा गाउँबाटै बिलङ गर्नुहुन्छ। सबैजना हाम्रो है डाँडा गाउँ समाजबाट नै बिलङ गर्नुहुन्छ। अब चाहिँ यहाँ दीप प्रज्वलन पश्चात चाहिँ झन्डा उत्तोलन हुनेछ केही क्षणमा।
हेलो र जेठीमाया तामाङद्वारा दीप प्रज्वलनको कार्यक्रम हाम्रा सम्पन्न हुन गइरहेको छ।
दीप प्रज्वलन सुसम्पन्न भए पश्चात
र दीप प्रज्वलनको कार्यक्रम समापन भएपछि अब निम्ति सबैजना यहाँ फ्ल्यागको अगाडि आइदिनु भनी अनुरोध गर्दछु।
चाहिँ झन्डा उत्तोलन हेर्नुहोस् होला।
फ्ल्याग होस्टिङ झन्डा उत्तोलनको कार्यक्रम हाम्रा गाउँ निवासी श्रीमती अनुरूपा गुरुआमाको हातबाट हुन लागिरहेको छ र फ्ल्याग सेल्युटको निम्ति हाम्रा एक्स आर्मी हेमु थापाको तर्फबाट सेल्युटको कार्यक्रम हुन गइरहेछ। अनि राष्ट्रगान पनि अवश्य सुरु हुन गइरहेछ।
झन्डा उत्तोलनको कार्यक्रम साथै राष्ट्रिय गीतको कार्यक्रम पनि समापन भएपछि अब सबैजना फेरि आफ्नो आफ्नो आसन ग्रहण गर्न आफ्नो आफ्नो आसनमा ग्रहण गरिदियोस् भनी हामी अनुरोध गर्न चाहन्छौँ। र त्यसभन्दा अगाडि हाम्रो फोटोसुटको कार्यक्रम पनि रहेकोले गर्दामा सबैजना यहाँ फोटो खिच्नको निम्ति सबैजना अगाडि यहाँ आइदिनु होला भनी हामी अनुरोध गर्दछौँ।